ल फेवातालमा सन न काकासँग यो कुन गुफा रे?
तालबाराही मन्दिर।
गुप्तेश्वर। गुप्तेश्वरको गुफामा आइसक्यौँ। ल उहाँ पर पानी परिरहेछ भित्र।
घाम लागेको
कहाँ कहाँ यो खोजभित्र हामी दर्शन गर्न आइसकेको छ, देख्नुहुन्छ। ल अब चाहिँ हामी गुप्तेश्वर महादेव गुफा प्रवेशद्वार गरिसकेका छौँ। सो रमाइलो छ। ल हामी चाहिँ गुप्तेश्वर गुफा पनि छिरिसकेको छौँ, प्रवेश गरिसकेको छौँ टिकट काटेर।
पारिपट्टि देखाउ
दामी देखा नि कस्तो घुमाएर जाँदैछ है मुन्नीसम्म। आमा टिकट काउन्टर चाहिँ उहाँ पर भित्र भयो, हामी जाँदैछौँ। कोब्रा
फोटो हानिदिने।
पर्दैन, यहाँ चाहिँ नानी बोकेको, नानी बोकेको होला। ल तिमी हुँदै बस।
ल हेर हेर घाम
गुप्तेश्वर गुफा मुनि क्यामेरा गर्नु दिँदैन हो मुनि।
तल तल भिडियो
ए
ल है यहाँ
ट्याक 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 कस्तो गरौँ। ओ सबै भगवानै भगवान्को मूर्ति नै मूर्ति यार। गुप्तेश्वर महादेव खतरा छ यार। हामी आएको चाहिँ माथितिरबाट कहाँ कहाँ आउनुहुँदैछ। ऊ गुफामा छिर्ने बाटो, गुफा छिर्ने बाटो। चाहिँ गुफामै छिरे जस्तो भयो यार। जुत्ता चप्पल लगाएर जानुहोस्। काका काका यो कुन गुफा रे? गुप्तेश्वर।
त्यसो
गुप्तेश्वरको गुफामा आइसक्यौँ। ल उहाँ पर पानी परिरहेछ भित्र।
घाम लागेको
कहाँ हो कहाँ यो खोजभित्र हामी दर्शन गर्न आइसकेको छ, त्यो देख्नुहुन्छ। पुरा मासतिर चाहिँ पुरै चट्टानै चट्टानले बनाएछ होइन, खतरा चट्टानै चट्टानले बनाएछ।
गाडी कुदिरहेको
यो माथि त रोड छ, पुरा गाडी गुडिरहेछ कि माथि। तर यो चाहिँ खतरा उता घाम लागेको नि हामीले देख्यौँ गुफाभित्रबाट। सो भित्रभित्र नदी पनि रहेछ। खतरा डेन्जर ठाउँ यार।
यो चाहिँ फेवातालको पानी हो, नदी आएको।
फेवातालको आमामा कस्तो चाहिँ ढुङ्गा है यो। आहा जाउँ कसरी चाहिँ आफै बनिया हो क्या यो गुफा। आपा
तिमी अब यो गुफाभित्र हिँड्दै हिँड्दै मन्दिरसम्म भिडियो गर्न सक्छौ।
ए अब जस्तो हामी गुफाबाट फर्किँदैछौँ होइन, कस्तो अँध्यारो छ त, पुरा पानी गुफा त कस्तो देख्यो है।
आमाया आमाया काम बन्द हो गया।
काम बन्द हो गया। कस्तो चट्टान छ आमामा, गुफा गुफा चेप चेप यार।
यो कोइला खानीको बाउ हो होइन,
कोइला खानेको नि बाउनी होला यो। कस्तो देखायो त गुफामा हिँड्दाखेरि। ओ दुलो दुलो हिँड्नु परेछ।
भूत जस्तो देखिरहेछौँ हामी।
सबै मेरो टाउकै भिज्यो नि लुथुर्कै एकछिनमा।
मेरो त भिजे छैन।
हामी अब डेभिस फल पाताले साँगोपट्टि जाने हो,
अब फेरि होइन खतरा हो। चेप चेप
त्यहाँबाट फेवातालतर्फ।
म त केही हुन्न, म त यहाँ मेरो म सानो हाइटको भएर नि बाबा।
ए
टाउको ठोकिनु भएन,
यसमा ठोकिन्छ, म छिर्न मिल्छ बाबा त ढोक्छु।
यो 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 त माग्ने राजा फिल्ममा हेरेर यस्तै ठाउँ हो त यार।
म केही गर्नु पर्छ
माग्ने राजा फिल्ममा यस्तै सुरुङमा लान्छ गुन्डा।
ओ बाबा, यहाँ गाईको कानमा केही भन्दा नि मिल्छ।
योभन्दा चर्को यसो
खतरा।
दाइको कानमा के भन्न नि?
अर्को सुरुङ आयो फेरि। ल अब मासतिर यहाँ चाहिँ क्यामेरा गर्न नपाइने रहेछ, त्यही पनि म गर्दैछु है यहाँ भगवान्को लागि। यहाँ चाहिँ क्यामेरा गर्न पाइँदैन, अब म बन्द गर्नेछु क्यामेरा। सो निस्किँदैछौँ हामी गुफाबाट भर्खरै। ल भर्खरै गुफाबाट बाहिर निस्किँदैछौँ है बिस्तारै। साँच्चै मान्छे गल्दो रहेछ है, म त अहिले किन स्या स्या मान्छे गर्दैछन् भनेको त पुरै गल्दो रहेछ नि त।
माथि चट्टान कस्तो छ?
चट्टान फेरि कस्तो छ है, आमामा यो पुरा भुइँ ए यस्तो छ।
कामधानी गाईगोठ देख,
यतातिर कामधेनु गाईगोठ प्रवेशद्वार। मान्छेहरू गुफाबाट निस्किँदैछ बिस्तारै। भिजिट हानेर निस्क्यौँ हामी चाहिँ, देख्नुहुन्छ गुप्तेश्वर महादेव गुफा भर्खरै छिरेर निस्क्यौँ। अनि यहाँ चाहिँ भगवान् देख्दा हुन्छ सुतेको यो भगवान्मा हामी जाउँ न।
दामी देखिन्छ, उता राम्रो देखिन्छ।
राम्रो धेरै तर घुमाएर। ल भिजिट गऱ्यो हामीले पनि गुप्तेश्वर महादेव गुफा। कता हामी निस्किने?
हामीलाई सधैँ रक्षा गरौँ।
यता हो, रक्षा गर्नु अब निस्किने हो
अब हामी देवी स्थल सातले साँगो तर्फ गइरहेको
लाग्यो। अब फेरि हामी अर्कै ठाउँतिर फेरि अब
पसिना भयो कि एकछिन रोक न हात।
पोखराको डेभिस फल झर्ना घुम्न आएको छ। सो देख्न सक्नुहुन्छ मुनि कति गइरहेछ।
आज म घर गइसकेको छ फर्काएर
पानी यताबाट आएर यसरी गयो, खतरा हो यार।
भयो।
भयो जाउँ,
तल हेऱ्यो छाँगा, छाँगा हेऱ्यो।
डर लाग्दैछ। अँ हेरिसकेँ।
अघि उता पालबाट देखेको थियो यो,
अँ यहाँभित्र छाँगा डेभिस फल झर्ना
यहाँबाट यसरी हेर, यहाँ हेर, कहाँ हो कहाँ हो
कहाँ केही देखिएन। बच्चा मात्र जाउँ जाउँ, बच्चा मात्र खतरा छ हो।
यो खतरा चिज हो है।
हामी चाहिँ फेवाताल पनि आइसक्यौँ अनि यहाँ बोटमा चढिसक्यौँ हामी चाहिँ यो डुङ्गामा नाउमा
हजुर यहाँ
काकासँग मस्तसँगले डुङ्गै डुङ्गा गजब देखेको छ।
यहाँ त सातजना मात्रै हो भने 1 2 3 4।
ऊ पारि हामी चाहिँ मन्दिर पुर्याउनु पर्ने छ। मजा देखाएको छ। ऊ लाग्यो अब पारि मन्दिरतिर।
सरानकोट
ओ त्यही त त्यो डाँडा,
त्यो देखाइराखेको छ नि
त्यहाँ सरङकोटको डाँडा।
केबुल कार,
हामी चाहिँ लागिँदैछ।
केबुल कार कस्तो छ
हर यो पाइन्छ है,
छोरी? यहाँ च्याप्नु पर्यो, नछौ
दामी देखाएको छ डुङ्गामा सन हिँड्नलाई लाइफ ज्याकेट।
नछौ है। माछा पुजे कता?
माछा बुझ्रे उतै त हो नि।
ओ
के हो र त्यो बोर्ड चाहिँ
ऊ त्यो अर्कै खालको,
यता अरू आउँदैछ नि त।
अटोमेटिकले चल्यो त।
यो फेरि आफै चल्ने मलाई हेर,
अँ त्यो हाम्रो कोसीमा पुरा कुदाउने होला
तर स्किम नभएको कि भएको नभएको
हो है। चलाउँदा चलाउँदा मस्त छ।
सिधा बस है छोरी।
यतातिर बस बेसी ढल्क्यो क्या तिम्रो।
अघि हामीले हेरेको त्यही बिल्डिङहरू होइन त माथिबाट उम्रीकोटको डाँडाबाट
अँ अँ
दुर्पिनबाट
दामी देख्यो। यो किन खाली छोडिदियो बिचमा?
कुन यी बोर्डहरू
अँ
आफ्नो पालो आउँछ अनि फेरि पालो आउँछ लिन आउँछ फेरि अर्को डुङ्गामा।
फुस्केर गयो होला।
ए मजा आयो। ल फेवातालमा सन न काकासँग मस्तसँगले सन हिँड्दैछ।
तालबाराई मन्दिर भिडियो गर्छु।
पत्लाका झर टिकट काटेर चढेको यहाँबाट आएको यहाँ आइपुगिसकेको देख्नुहुन्छ। ओ
यता बस्छ छोरी, यता
पुरा तालको वरिपरि यहाँ नेपालको झन्डा
त्यो नगर न खेल्न।
जे पाइडोले हान्ने रहेछ गयो। सुन्नु न मजा आइरहेछ हामीलाई चाहिँ तालमा डुल्नको लागि। यहाँ
बाबा जान्न मन्दिर।
मुङ्री माछा, ऊ मुङ्री च्यापट, त्यो भित्रभित्रको मुङ्री माछा हो। यहाँ माछा भएको पनि आइसक्यो। आमामा, जाउँ जाउँ, अब डुङ्गामै मजा आउँछ। अब माछा देखाइदिइहाल्यौँ हाम्रो दर्शकहरूलाई। माछा हेर्नु होला, यहाँनिर मकै दिएर खाँदैछु। आमामा, कति धेरै माछा।